जेनजीहरूको मागमा के हो त भन्दाखेरि प्रत्यक्ष निर्वाचित के भन्दाखेरि प्रधानमन्त्री हुनुपर्छ भन्ने छ। तर असङ्गठित र धेरै साना साना सङ्गठनहरू मिलेर बनेको हुनाले गर्दाखेरि त्यो बिचमा पनि के हो त भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमै जानुपर्छ भन्नेहरूको मत पनि ठुलो छ। हिजोको दिनदेखि सांस्कृतिक रूपमा एउटा महत्त्व राखेका बस्तीहरू छन्। सुनाकोठी, ठेचो, चापागाउँ, लेले लगायतका के हो त भने घना बस्तीहरूको बिचबाट टिपर र ट्रकहरू गुडाउनु हुँदैन। भारतीय भूतलाई देखाएर आतङ्कित गर्ने काम के हो त भन्दाखेरि भइरहेको छ। सङ्घीयता नेपालको सवालमा बोझको रूपमा आएको कुरा चाहिँ प्रष्ट हो। हामी कुनै भूराजनैतिक चपेटामा छैनौँ। प्रदेश सभाको चुनाव नै नगराउनु, प्रदेश सभा सदस्यको चुनाव नै नगराउनु। ललितपुरमा भएका ढुङ्गा खानी र क्रसरहरू राजनीतिबाट संरक्षित छैनन्। शासन र प्रशासनका मान्छेहरूले के हो त भन्दाखेरि चाहिँ फाँसीमा झुन्ड्याएर के हो त भन्दाखेरि उद्योगीहरूलाई लुट्ने काम भएको छ। स्थानीय तहको प्रमुख र उपप्रमुखलाई प्रदेश सभाको जिम्मा दिनुपर्छ।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
म जिन्दगीभर सधैँभरि के हो त भने उद्योगीको पक्षमा, व्यवसायीको पक्षमा रहेको मान्छे हो। तर लेलेमा विशेष गरेर ललितपुरको क्षेत्र नम्बर 1, गोदावरीको 5 नम्बर वडा, 6 नम्बर वडा, 7 नम्बर वडा, 8 नम्बर वडामा जुन के हो त भन्दाखेरि ढुङ्गा खानी र क्रसरहरू सञ्चालनमा छन्, ती ढुङ्गा खानी र क्रसरहरू सञ्चालनमा रहेका ढुङ्गा खानी र क्रसरहरूको लागि भनेर नक्खु करिडोर रिङ रोडबाट 6 नम्बर वडासम्म बनिसकेको अवस्थामा छ, त्यो चालु हालतमा छ। र अब बाँकी रहेको 5 नम्बर वडामा बनाउनु पर्ने के हो त भन्दाखेरि जुन करिडोर छ, खोला करिडोर छ, त्यो पनि यसपटक नगरपालिकाले बजेट विनियोजन गरेर हैन आफ्नो योजनामा पारिसकेको हुनाले गर्दाखेरि अब हाम्रा पुराना बस्तीहरू जो नेवा बस्तीहरू हुन् हैन, जो हिजोको दिनमा के हो त भन्दाखेरि चाहिँ हिजोको दिनदेखि सांस्कृतिक रूपमा एउटा महत्त्व राखेका बस्तीहरू छन्, सुनाकोठी, ठेचो, चापागाउँ, लेले लगायतका के हो त भने घना बस्तीहरूको बिचबाट टिपर र ट्रकहरू गुडाउनु हुँदैन, गुडाउनु दिन्न भनेर म प्रदर्शनमा थिएँ र आज पनि र भोलि पनि म यो प्रदर्शनमा निरन्तर रूपमा रहन्छु। तर यसको मतलब यो होइन कि म के हो त भन्दाखेरि ढुङ्गा खानी, क्रसर लगायतको के हो त भने विरुद्धमा छु, त्यो म बन्द गर्न चाहन्छु, त्यस्तो होइन। त्यसलाई व्यवस्थित गरेर अरबौँ राजस्व आउने स्थिति बनाउनुपर्छ। अहिले भएको के हो त भन्दाखेरि जुन करिडोर छ त्यो करिडोरबाट मात्रै त्यो क्रसर र क्रसरजन्य सामग्रीहरूको आवागमन हुने हो भने बस्तीहरू सुरक्षित रहन्थे र सांस्कृतिक बस्तीहरूको गरिमा अझ उच्च हुन्थ्यो भन्ने मेरो अभियान हो।
धेरैवटा कुरा उठाउनु भएको छ। यो स्थानीय विषयमा कुरा गर्दाखेरि ललितपुरका ढुङ्गाखानी चाहिँ ललितपुर लेले क्षेत्रका ढुङ्गाखानीहरू चाहिँ अधिकांश अवैध पनि छन् र यो चाहिँ राजनीतिक दलका नेताहरूको मिलेमतोमा तिनीहरूलाई वैध जस्तो पनि बनाइदिने, अवैध जस्तो पनि बनाइदिने, वन विनाश पनि निम्त्याउने र तिनीहरूलाई चाहिँ दोहन गर्ने काम भइरहेको छ। यसलाई व्यवस्थित बनाउने कुरा के हुन्छ तपाईँको? जस्तो वन विनाशलाई रोक्ने कुरा के हुन्छ, एउटा कुरा त्यो भयो। अर्को कुरो चाहिँ प्रदेशमा मुख्यमन्त्रीको कुरा गर्नुभएको छ। अहिले चाहिँ अधिकांश नागरिकहरूको तहबाट चाहिँ प्रदेश तह खारेज हुनुपर्छ, स्थानीय तह चाहिँ बलियो हुनुपर्छ, स्थानीय सरकार बलियो हुनुपर्छ र सङ्घीय सरकारले स्थानीय तह चाहिँ सरकारलाई चाहिँ अधिकार हस्तान्तरण गर्दै नागरिकलाई सेवा दिने कुरा चाहिँ प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा छ। यसमा चाहिँ तपाईँको प्रदेशको मुख्यमन्त्री पनि राख्ने, सानो आकारको मन्त्रीमण्डल बनाउने भन्ने कुरा गर्नुभयो। यसलाई चाहिँ यो चाहिँ नागरिकको कुरा भन्दा तपाईँको विरोधाभास कुरा आएन भन्ने अर्को कुरा रहेको छ। अनि तपाईँले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चाहिँ आवाज उठाउनु भएको छ। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्र र विश्व भूराजनीतिक चपेटामा परेको देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँदाखेरि कतै देशको अस्तित्व समाप्त हुँदैन? सिक्किमलाई चाहिँ भारतमा विलय गराए जस्तो यो चाहिँ राष्ट्र नै नरहने खतरा हुँदैन भन्ने बहस पनि उठिरहेछ। यसमा तपाईँको धारणा के छ?
पत्रकार मित्रले सोध्नुभएको तेस्रो प्रश्नबाट म आफ्नो विषय प्रस्तुत गर्न चाहन्छु कि हाम्रो भूराजनैतिक जटिलताको कारणले गर्दाखेरि राष्ट्रपतीय प्रणाली कहीँ हाम्रो लागि महँगो या खतरापूर्ण त छैन भन्ने मुख्य सरोकार हैन पत्रकार मित्रको रहेको मैले देखेँ। र यो सवालमा म के भन्न चाहन्छु भन्दाखेरि हामी कुनै भूराजनैतिक चपेटामा छैनौँ। हामी कम्युनिस्टहरूको लामो समयको गलत स्कुलिङको चपेटामा छौँ। कम्युनिस्टहरूले जति बेलादेखि उनीहरू के हो त स्थापित भए, सिद्धान्त त उनीहरूलाई के भन्दाखेरि चाहिँ एउटा प्रमुख दुश्मन चाहिने। खोइ कुन जातिमा के हो त भन्दाखेरि चाहिँ श्राद्ध गर्दाखेरि बिरालो बान्नुपर्छ भन्ने प्रचलन थियो भन्छन्, त्यो हो होइन मलाई थाहा छैन। तर कम्युनिस्टहरूलाई चाहिँ के भन्दाखेरि सधैँभरि आफ्नो डकुमेन्टमा, आफ्नो घोषणापत्रमा, होइन, पोलिटिकल डकुमेन्टमा सधैँभरि एउटा प्रमुख दुश्मन चाहिँ फलानु हो भनेर भन्नुपर्ने जुन उनीहरूको के हो त भन्दाखेरि एउटा चाहिँ स्कुलिङ थियो, त्यसले गर्दाखेरि सधैँभरि उनीहरूले के गरे त भन्दाखेरि अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद, होइन, यी चाहिँ हाम्रो राष्ट्रियताको सवालमा प्रमुख खतरा हुन् भन्ने ढङ्गले जति बेलादेखि उनीहरू इस्टाब्लिस्ड भए त्यति बेलादेखि नै के हो त भने यो स्कुलिङ निरन्तर रूपमा राखेको हुनाले गर्दाखेरि अहिले के हो त भन्दाखेरि नेपाली राजनीतिमा बेला बेला के हो त भन्दाखेरि जुन राष्ट्रियताको इस्यु मडारिन्छ त्यति बेला के भन्दाखेरि भारतीय भूतलाई देखाएर आतङ्कित गर्ने काम के हो त भन्दाखेरि भइरहेको छ। यो उनीहरूको मानसिक समस्या हो कम्युनिस्टहरूको। त्यस कारणले गर्दाखेरि उनीहरूले भने जस्तो नेपाल सिक्किमीकरण हुन्छ कि के हुन्छ कि भन्ने कुरा होइन। जति बेला भारत अस्तित्वमा थिएन या भारत अस्तित्वमा हुँदाखेरि पनि उपनिवेश थियो, आजको स्वरूपको भारत थिएन, त्यति बेला पनि नेपाल थियो र उनीहरूलाई उपनिवेश गर्ने मुलुकसँग दौत्य सम्बन्ध त्यति बेला पनि के हो त भन्दाखेरि नेपालको स्थापित थियो। त्यस कारणले यो सिक्किम हुन्छ कि हुँदैन अथवा भारतभित्रको कुनै के हो त भन्दाखेरि मिजोरम लगायतका साना राज्यको हालत हुन्छ कि हुँदैन भन्ने क्वेसन एकदमै गलत क्वेसन हो। नेपाल सुरक्षित छ, सुरक्षित रहन्छ र कम्युनिस्टहरूले के हो त भन्दाखेरि आम नागरिकहरूलाई भ्रम छरेर राजनीति गर्नुपर्ने भएको कारणले गर्दाखेरि उनीहरूले के हो त भन्दाखेरि चाहिँ यो भारतीय के हो त भन्दाखेरि विस्तारवाद, अमेरिकन साम्राज्यवाद लगायतका के हो त भन्दाखेरि प्रोपोगन्डा ल्याएका हुन्। यो बाहेक अर्को म कुनै कम्युनिस्टको मनोवैज्ञानिक त्रास बाहेक अर्को म कुनै खतरा देख्दिनँ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि आम नागरिकहरू प्रदेश सरकार चाहँदैनन् या चाहिँ के हो त भन्दाखेरि सङ्घीयता चाहँदैनन् भन्ने कुरा भयो। अब चाहन्छन् या चाहँदैनन् भन्ने कुरा अब हामीले भोट माग्दै जाँदाखेरि जसरी नागरिकहरूले मत जाहेर गर्लान् र जस्तो संसद बन्ला त्यति बेला के हो त भन्दाखेरि पुष्टि हुने कुरा हो। तर के कुरा हो त भन्दाखेरि सङ्घीयता नेपालको सवालमा बोझको रूपमा आएको कुरा चाहिँ प्रष्ट हो। त्यस कारणले गर्दाखेरि सङ्घीयताको बोझ जुन अर्थतन्त्रमा परेको छ र सङ्घीयतालाई सङ्घीयताको रूपमा नभइकन आफ्नो दोस्रो दर्जाका कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नको लागि अहिलेका दल र नेताहरूले जुन काम गरिरहेका छन् त्यो बोझलाई हटाइदिनको लागि मसँग स्पष्ट योजना छ। त्यो स्पष्ट योजना भनेको के कुरा हो भन्दाखेरि प्रदेश सभाको लागि छुट्टै के हो त भन्दाखेरि चाहिँ चुनाव नगराउने। अहिले के भइरहेछ, प्रतिनिधि सभा सँगसँगै एउटा प्रतिनिधि सभामा दुईजना प्रदेश सभा सदस्यहरू सँगसँगै के हो त भन्दाखेरि लडिरहेछ। अब के हो त भन्दाखेरि चाहिँ प्रदेश सभाको चुनाव नै नगराउने, प्रदेश सभा सदस्यको चुनाव नै नगराउने। प्रदेश सभाले कसको लागि नीति बनाउँछ, योजना बनाउँछ र उसले बनाएको योजना कहाँ गएर इम्प्लिमेन्ट हुन्छ भन्दाखेरि त स्थानीय तहमा गएर इम्प्लिमेन्ट हुने हो। स्थानीय तहको लागि नीति बनाउने हो, नियम बनाउने हो र कार्यान्वयन पनि के हो त नि स्थानीय तहमै गएर के हो त उसले गर्नुपर्ने भएको कारणले गर्दाखेरि स्थानीय तहको प्रमुख र उपप्रमुखलाई आवधिक रूपमा हिउँदे अधिवेशन र बर्खे अधिवेशनमा करार गरेर उनीहरूलाई के भन्दाखेरि चाहिँ प्रदेश सभाको सभासद करार गर्ने, सभासदको भूमिका दिने। त्यो भइसके पछाडि अलग गाडी घोडा दिनु परेन, भत्ता दिनु परेन, अलग के हो त भन्दाखेरि कुनै प्रकारको खर्च दिनु परेन र उनीहरूलाई चाहिने के हो त भन्दाखेरि बजेट पनि उनीहरूकै संलग्नतामा बन्छ। उनीहरूलाई चाहिने के हो त भन्दाखेरि नियम र कानुन पनि खुद उनीहरूकै संलग्नतामा बन्ने हुनाले गर्दाखेरि भोलि गएर फिल्डमा त्यो विकास योजना, त्यो के हो त भन्दाखेरि नियम कानुनहरू लागू गर्न पनि सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि प्रदेश सभाको बोझ हटाउने मुख्य कुरा हो, प्रदेश सभाले पारेको के हो त भन्दाखेरि आर्थिक मारलाई कम गर्ने मुख्य कुरा हो। त्यस कारणले गर्दाखेरि म भन्छु कि अबको राजनीतिमा जसले के हो त भन्दाखेरि अब परिवर्तन चाहेको छ उनीहरूले एकसाथ भन्नुपर्छ कि प्रदेश सभा अहिलेको हालतको अलग प्रदेश सभा चाहिँदैन, स्थानीय तहमा प्रमुख र उपप्रमुख जितेकाहरूलाई नै के हो त भने प्रदेश सभा आवधिक रूपमा करार गर्ने। जति बेला उनीहरू प्रदेश सभामा जान्छन्, त्यो सभामा काम गर्न जान्छन्, उनीहरूले के हो त भन्दाखेरि त्यहाँ भएका अन्य जितेर आएका प्रतिनिधिहरूलाई चाहिँ आफ्नो अधिकार प्रत्यायोजन गरेर दिने भयो भने प्रदेश सभाको काम त्यसले गरिहाल्छ। र अर्को कुरा के हो त भन्दाखेरि हामीलाई कस्तो चाहियो त भन्दाखेरि जसरी राष्ट्रपतीय प्रणाली हामीलाई चाहिएको छ त्यस्तै गरेर प्रदेशमा पनि मुख्यमन्त्री प्रत्यक्ष जनताबाट के हो भने निर्वाचित भएर आउने परिस्थिति हामीले बनाउन सक्यौँ भने, त्यो प्रणालीमा हामी जान सक्यौँ भने मुख्यमन्त्रीले आफूलाई सहयोग गर्ने, आफूसँग सहयोग लिँदाखेरि पनि के हो त भने दक्ष र योग्य मान्छेहरूलाई लिएर उसले के हो त भने क्याबिनेट बनाउन, सानो क्याबिनेट बनाउन सक्ने हो भने अहिले भएको व्यवहार पनि घट्छ, अहिले भएको बोझ पनि घट्छ र आम नागरिकको जनगुनासो पनि सम्बोधन हुन्छ। सँगसँगै के भन्दाखेरि 2072 सालको संविधानलाई टेकेर या मानेरै अगाडि बढ्दाखेरि अहिले भएको के हो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि बच्छ, अहिलेको संविधान पनि बच्ने हुनाले गर्दाखेरि यो उपायमा जाँदाखेरि प्रदेश सभाको समस्याको निराकरण हुन्छ भन्ने मलाई विश्वास छ र त्यही कुरालाई मैले के हो त भन्दा आफ्नो राजनैतिक एजेन्डाको रूपमा, नाराको रूपमा लिएको छु।
जस्तो सर एउटा म यहाँनिर एउटा कुरो तपाईँलाई क्वेसन गरिहालेँ होइन, यो जेनजी आन्दोलनको बलमा एउटा उथल पुथल भइसकेपछि तपाईँ उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ, जुन 23 र 24को आन्दोलन पछाडि आएको परिवर्तनका कारण तपाईँको उम्मेदवारी घोषणा सम्भव भएको हो आज। अब जेनजीका प्रतिनिधिहरूसँगको तपाईँको छलफल संवाद कस्तो छ, पहिलो प्रश्न होइन, किनभने अब जेनजीको प्रतिनिधिहरूको सुझाव तपाईँले कसरी लिनुभएको छ, एउटा प्रश्न। अर्को कुरा, जेनजीका प्रतिनिधिहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गरिरहेका छन्, तपाईँले राष्ट्रपतीय प्रणालीको कुरा गरिरहनु भएको छ, तपाईँहरू बिचमा समन्वय भएको हो कि नभएको भन्ने दुईटा प्रश्न यहाँनिर खड्कियो। अर्को कुरा, जस्तो प्रदेश सभामा स्थानीय तहका प्रतिनिधिहरूले प्रदेश सभामा सहभागी हुने र त्यो सभामा मात्रै सहभागी हुने भन्ने खालको एउटा कुरा छ। यो कुरा सायद यसभन्दा पहिला कुनै पार्टीले गरेको जस्तो मलाई लाग्छ होइन, कुनै पार्टीले ल्याएको थियो विषय कहीँ सतहमा आएको थियो कुनै समय, फेरि यही प्रश्न दोहोरियो। यो सर र सबै हेर्दाखेरि जेनजीका प्रतिनिधिहरूसँग तपाईँको छलफल समन्वय र सहकार्य के हो, उहाँहरूको प्रतिनिधित्व, उहाँहरूको आवाज चाहिँ यो बुँदाहरूमा खास गरी जेनजीको आवाज समेटिएन।
यो चाहिँ निर्वाचन क्षेत्र नम्बर 1 को स्पेसिफिक क्वेसन भएको हुनाले गर्दाखेरि मैले यो निराकरण गरेर मात्रै तपाईँकोमा जान चाहेँ। र यो सवालमा चाहिँ के छ भन्दाखेरि ललितपुरमा भएका ढुङ्गा खानी र क्रसरहरू राजनीतिबाट संरक्षित छैनन्, त्यो मेरो बुझाइ हो। यदि राजनीतिबाट संरक्षित भएको भए, सत्ताधारी पार्टीहरूले त्यो उद्योगहरूलाई संरक्षण गर्न सकेको भए आजको दिनमा 4 अरबको लगानी भएको त्यो खानी र क्रसर क्षेत्र यति धेरै धाराशायी हुन्थेन। अहिले कस्तो अवस्थामा छ त भन्दाखेरि ठ्याक्कै माधवजीले भन्नुभएको जस्तो इलिगल हो भनौँ भने लिगलको के हो त भन्दाखेरि केही के हो त भन्दाखेरि चिटकरो पनि छ। लिगल हो भनौँ भने लिगल त हुँदै होइन, इलिगल नै हो। यो परिस्थिति कति बेला बन्यो भन्ने कुराको म अलिकति इतिहासमा फर्किन चाहेँ कि 2064 सालमा संविधान सभाको पहिलो चुनाव भयो। पहिलो चुनाव भइसकेपछि शान्ता चौधरी हुनुहुन्थ्यो त्यति बेला प्राकृतिक स्रोत साधन समितिको सभापति, र त्यो प्राकृतिक स्रोत साधन समितिको सभापति सहितको प्रतिनिधिमण्डल शासन र प्रशासनका सबै के हो त भन्दाखेरि चाहिँ शक्तिलाई लिएर अनुगमनमा गइसके पछाडि ठुलो के हो त भन्दाखेरि त्यहाँनिर बवन्डर भयो, बन्द हुने हल्ला भयो, बन्द पनि भयो, सबै भयो। तर पछि तिनै के हो त भन्दाखेरि चाहिँ संसदीय समिति, त्यही संसदीय समितिले अब भन्दाखेरि अभियोग लाग्ला, मैले कसरी अभियोग पुष्टि गर्ने होला, त्यो एउटा समस्या छ। त्यही संसदीय समितिले व्यवसायीहरूसँग के हो त भन्दाखेरि उठाएको 25 लाख रुपियाँ दाम लिएर के लेखिदियो भने माधवजी, यो इलिगल हो, यसलाई के हो त भन्दाखेरि बन्द गर्नुपर्छ, तर अर्को व्यवस्था नभएसम्म सञ्चालन गर्ने, अर्को व्यवस्था गरेर बन्द गर्ने भने। अब के भयो त भन्दाखेरि अर्को व्यवस्था कसले गरिदिने हो? अर्को व्यवस्था गर्ने कुनै निकाय पनि पाइएन, अर्को व्यवस्था नभएसम्म सञ्चालन पनि हुने भयो, अर्को व्यवस्था गरेर बन्द गर भनेको हुनाले गर्दाखेरि त्यसलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनको लागि कानुनी आधारहरू पनि बनाइएन। यसरी के भन्दाखेरि राजनैतिक वृत्तबाट दोहेर चुसेर शासन र प्रशासनका मान्छेहरूले के हो त भन्दाखेरि चाहिँ फाँसीमा झुन्ड्याएर के हो त भन्दाखेरि उद्योगीहरूलाई लुट्ने काम भएको छ। राजनीतिले लुटेको चाहिँ छ त्यहाँको के हो त भन्दाखेरि खानी र कसरहरूलाई राजनीतिले संरक्षण गरेको भए यो हालत हुन्थेन। त्यस कारणले गर्दाखेरि उनीहरूबाट प्राकृतिक रूपमा या चाहिँ के हो त भन्दाखेरि त्यहाँ भएका के हो त भन्दाखेरि स्थानीय बासिन्दालाई परेको मर्का समस्या त छँदैछ। मैले भनिहालेँ कि होइन, अब कुनै पनि हालतमा करिडोर बनिसकेको अवस्थामा गाउँ बस्तीबाट अब ट्रक र टिप्परको गुड्न दिन्न, भनेर म लागिरहेको छु, होइन। तर अर्कोतर्फ के हो त भन्दाखेरि व्यवसायिक कुन हालतमा छन् त भन्दाखेरि ठ्याक्कै के हो त भने फाँसीमा लगेर झुन्ड्याइएको छ, होइन। कुनै पनि बेलामा के हो त भन्दाखेरि 4 अरबको व्यवसाय के हो त भन्दाखेरि चाहिँ खोलामा बग्न सक्छ, सञ्चालन गर्न पनि दिँदैनन्, चलाउनु पनि दिँदैनन्, होइन। त्यस कारणले गर्दाखेरि राजनीतिबाट संरक्षित भन्दा पनि राजनीतिबाट सबैभन्दा पीडित भएका र शिकार भएका कुनै सेक्टर छ भने ललितपुर क्षेत्र नम्बर 1 मा रहेको ढुङ्गा खानी र क्रसर हो भन्ने मेरो बुझाइ हो। अब जेनजीको जुन सवाल तपाईँले के हो त भन्दाखेरि उठाउनु भयो कि यति बेला चाहिँ के हो त भन्दाखेरि जुन पुस्ता, होइन, जेनजी एउटा पुस्ता हो, होइन, कुनै एउटा के हो त भन्दाखेरि सङ्गठन, कुनै एउटा के हो त भन्दाखेरि मुभमेन्ट मात्रै भन्दा पनि त्यो पुस्ता हो र त्यो पुस्ताले एउटा यस्तो ठुलो विद्रोह गरिदियो, होइन, जुन चाहिँ के हो त भन्दाखेरि हाम्रो पुस्ता, होइन, मिलेनियल पुस्ता, होइन, एक्स पुस्ता या के हो त भन्दाखेरि चाहिँ त्योभन्दा अगाडिको पुस्ताले गर्न सकेको थिएन, होइन। हामीमा पनि विद्रोहको चेत नभएको होइन, तर के भन्दाखेरि सत्ता पलट हुने गरेर, होइन, त्यो प्रकारको के हो त भने साधत दिने आँट यो जेनेरेसन जेड पुस्तासँग मात्रै रह्यो र यो पुस्ताले जुन परिवर्तनको लागि के हो त भन्दाखेरि लड्यो, त्यो परिवर्तन सँगसँगै के हो त भन्दाखेरि तपाईँले उम्मेदवारी घोषणा गरे हो भन्ने कुराकानी तपाईँले गरिरहनु भएको छ, त्यो सही सत्य कुरा हो। तर के कुरा हो भने म मेरो उमेरको 16 वर्षदेखि नै म विद्रोही हो। 16 वर्षमा मैले राजनैतिक संलग्नता जनाएको छु। यद्यपि मलाई के हो त भन्दाखेरि तत्कालीन रूपमा जुन पार्टी सङ्गठनहरूले के भन्दाखेरि साम्यवादमा लानको लागि भनेर के हो त भने घरबाट निकाले, होइन, सरसर्ती के हो त भन्दाखेरि म स्वर्ग गएको, स्वर्ग लान्छु भनेर के हो त भने कमिटमेन्ट गरेर लगेकाहरूले, होइन, कहीँ न कहीँ नर्कमा पुर्याए भन्ने निचोडमा म चाँडै नै पुग्नु पर्यो। त्यो एउटा दुर्भाग्य हो। तर के कुरा हो भन्दाखेरि म 17 वर्षको उमेरमा राज्यले के हो त भन्दाखेरि आतङ्ककारी घोषणा गरेर जेल भोगेको मान्छे हो र यो जेनेरेसन जेडको आन्दोलनमा म सक्रिय रहेको मान्छे हो।
जस्तो हिस्ट्रीको कुरा त आइसक्यो होइन, जस्तो षड्यन्त्रलाई मात्र जोड्न खोजेँ मैले जेनजी।
जेनेरेसन जेडको आन्दोलनमा म कहीँ न कहीँ लिड गरेको मान्छे हो। जेनेरेसन जेडको आन्दोलनमा अब मर्न परे पनि मर्नुपर्छ, तर के हो त भन्दाखेरि यी के हो त भन्दाखेरि फटाहरूलाई छोड्नु हुँदैन भनेर सडकमा रहेको मान्छे हो। र त्योभन्दा अगाडि पनि म निरन्तर रूपमा नागरिकका सवालहरूलाई लिएर, होइन, निरन्तर रूपमा सडकमा छु। र तपाईँलाई जानकारी गराउन चाहन्छु कि त तपाईँले अघि भन्नुभयो कहीँ न कहीँ यो चाहिँ प्रदेश सभा यो के अरे स्थानीय तहको प्रमुख उपप्रमुखबाट चलाउनुपर्छ भनेर कुनै सङ्गठन या पार्टीले भन्दै थियो त्यो भन्ने पनि भन्नुभयो। त्यो मैले नै भन्दै थिएँ। त्यो म संलग्न रहेको नागरिक प्रथम अभियान भन्ने एउटा अभियान छ, त्यो एउटा लुज फोरम हो जसले के हो त भन्दाखेरि राजनीति र अर्थतन्त्रको बारेमा बहस पैरवी छलफल गर्छ र यो देशमा उन्नत लोकतान्त्रिक एउटा पार्टी चाहिन्छ, त्यो बनाउनुपर्छ, बन्नुपर्छ भन्ने मान्यता राख्छ। त्यो सङ्गठनले निरन्तर रूपमा एडभोकेसी गर्दै आएको कुरा हो कि स्थानीय तहको प्रमुख र उपप्रमुखलाई प्रदेश सभाको जिम्मा दिनुपर्छ, प्रदेश सभाको अलग चुनाव गरेर बोझिलो बनाउनु हुन्न, राज्यको के हो त भन्ने खर्च गर्नुहुन्न भन्ने मान्यता राख्ने र हरेकचोटि के हो त भन्दाखेरि यो बिचमा के हो त भन्दाखेरि जुन स्थानीय तहका उपचुनावहरू भए त्यो उपचुनावमा पर्चा बाँडेर उम्मेदवार उठाएर उम्मेदवारलाई भोट मागेर स्थानीय तह गैरदलीय बनाउनुपर्छ भनेर स्वतन्त्र के हो त भन्दाखेरि उम्मेदवारहरूलाई निरन्तर सहायता गर्दै आएको मान्छे पनि म आफै हो। त्यस कारणले गर्दाखेरि म निरन्तर रूपमा सडकमा रहेको र यो जेनजी आन्दोलनलाई पनि के हो त भने कहीँ न कहीँ नेतृत्व गरेको के हो त भन्दाखेरि मान्छे भएको हुनाले गर्दाखेरि खुद म जेनजी हुँ भन्न चाहन्छु।
जस्तो प्रधानमन्त्री र राष्ट्रपति प्रणालीको कुरा गरेको छ, जेनजीको माग एउटा तपाईँ
हेर्नुहोस्, प्रधानमन्त्री र राष्ट्रपति प्रणालीमा के हो त हामी कहाँनिर अड्केका छौँ भन्ने कुरामा म तपाईँलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर एडभोकेसी गर्ने नेपालको सबैभन्दा ठुलो सङ्गठन कुन होला तपाईँलाई याद छ? त्यो सङ्गठन हो राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी। राप्रपा के सोच्दछ भने कुनै न कुनै बेलामा राजा फर्किन सक्छन्, संवैधानिक राजा या सक्रिय राजा, र त्यो संवैधानिक या सक्रिय राजालाई के हो त भन्दाखेरि एउटा स्पेस दिइरहनको लागि, ठाउँ राखिरहनको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ भन्ने उसको लजिक हो। र उसले निरन्तर रूपमा पछिल्ला दिनहरूमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीय प्रणालीमा जानुपर्छ भनेर एडभोकेसी गरिरहेको छ।
जेनजीका युवाले पनि प्रधानमन्त्री भनिरहेको छन् अहिले।
यसपटक जुन के हो त भन्दाखेरि जेनजीका युवाहरूले के हो त भन्दा माग उठाइरहेका छन् दुईटा कुरामा, स्थानीय तह गैरदलीय हुनुपर्छ भन्ने माग छ जेनजीहरूको, र जेनजीहरूको मागमा के हो त भन्दाखेरि प्रत्यक्ष निर्वाचित के भन्दाखेरि प्रधानमन्त्री हुनुपर्छ भन्ने छ, तर असङ्गठित र धेरै साना साना सङ्गठनहरू मिलेर बनेको हुनाले गर्दाखेरि त्यो बिचमा पनि के हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमै जानुपर्छ भन्नेहरूको मत पनि ठुलो छ। यसमा कुनै कन्ट्रोभर्सी गर्न जरुरी छैन। म त कतिसम्म भन्छु भने अब जुन परिवर्तन चाहिएको छ र संसदीय व्यवस्थाले जुन अस्थिरता दियो नेपाललाई, यो संसदीय व्यवस्थालाई अस्थिरताबाट के हो त संसदीय व्यवस्थाको अस्थिरताबाट माथि लानको लागि हामीलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री प्रणाली चाहिएको हो, हैन? र कहीँ न कहीँ राप्रपाले के हो भन्दाखेरि राजाको लागि एउटा स्पेस राखिरहनको लागि प्रधानमन्त्री प्रणाली भनिरहेको छ। यो कुराको निराकरण गर्नको लागि आवश्यकता पर्छ भने राप्रपा जस्ता शक्तिसँग पनि प्रत्यक्ष रूपमा वार्तालाप गरेर उनीहरूलाई पनि के हो त भन्दाखेरि चाहिँ अन्डरस्ट्यान्डिङमा ल्याएर एकपटक दिनुपर्छ भने जनमत सङ्ग्रहमा राप्रपा आउने, यदि के हो त भन्दाखेरि जनमत सङ्ग्रहबाट उसले भने जस्तो संवैधानिक के हो त भन्दा राजा आउने स्थिति रहेछ भने मतले त्यो दियो भने आम नागरिकले या त्यो अहिलेका पोलिटिकल पार्टीहरूले अहिलेका इन्स्टिट्युसनहरूले स्वीकार्ने र प्रधानमन्त्री के हो चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने हुनुपर्छ। तर के भन्दाखेरि स्वयं के हो त भन्दाखेरि राप्रपालाई पनि लिएर राष्ट्रपतीय प्रणालीमा जानु चाहिँ सबैभन्दा बेस्ट हुन्छ, राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो।
मैले पहिले एउटा क्वेसन सोधेको थिएँ, उत्तर आएन, अन्तिममा पनि छु। जेनजी पुस्ताको सपोर्ट कस्तो छ र जेनजी पुस्ताले तपाईँलाई उम्मेदवारी दिने क्रममा के भनिरहेका छन्?
हेर्नुहोस्, जेनजी पुस्ता भनेको चाहिँ मैले तपाईँलाई अहिले पनि फेरि भने, जेनजी पुस्ता आजको दिनको ठुलो रिभोल्युसन हो, विद्रोह हो। यो सङ्गठित हुँदैछ। यो सङ्गठित भएर आकार प्रकार लिइसके पछाडि उसले के हो त भन्दाखेरि चाहिँ आफ्नो उम्मेदवारी घोषणा गर्ला, उठेका उम्मेदवारहरूमध्ये कसैलाई सपोर्ट गर्ला, उसले आफ्नै पार्टी बनाउला, हैन? त्यो विविध कुराहरू त चरणहरू बाँकी नै छन्, हैन? त्यो विविध चरणहरू बाँकी नै रहेको कारणले गर्दाखेरि अहिले के भन्दाखेरि जेनजी पुस्ताको समर्थन तपाईँलाई हो कि होइन भन्दाखेरि मसँग कुनै के हो त भन्दाखेरि उत्तर छैन। र म यहाँ पत्रकारहरूको बिचमा के हो त ढाँट्न पनि चाहन्न कि फलानुको मलाई समर्थन छ, बालेनको म उम्मेदवार हुँ, रासोपाले पनि मलाई समर्थन गर्छ, यो भनिरहनु पनि सनोज महतको लागि क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिइरहँदाखेरि जरुरी पनि छैन फेरि, हैन? तर मलाई के विश्वास छ भने 16 वर्षदेखि जो मान्छे निरन्तर विद्रोह गर्दै आयो, विद्रोहको कारणले गर्दाखेरि राज्यबाट आतङ्ककारी घोषित भएर जेल बस्यो, जसले माओवादी भित्र रहेर माओवादीसँग के हो त भन्दाखेरि झगडा गर्ने र के हो त भन्दाखेरि चाहिँ विद्रोह गर्ने के हो त भन्दा आँट गर्यो, र जो मान्छे अहिले पनि के हो त भन्दाखेरि पब्लिकको इस्युलाई लिएर निरन्तर रूपमा सडकमा छ र जेनजी आन्दोलनको पनि नेतृत्व गरेको थियो कहीँ न कहीँ भने, हैन? यो प्रश्न मेरो लागि चाहिँ के हो भन्दाखेरि चाहिँ त्यति सुहाउँदो प्रश्न हुँदैन। र कुनै बेलामा जेनजीहरूले के भन्दाखेरि चाहिँ ल हामी यसो गर्ने भयौँ के गर्नुहुन्छ भनेर मलाई सोध्यो भने त्यति बेला के हो त भन्दाखेरि मैले मभन्दा उपयुक्त उम्मेदवार कोही कसैले क्षेत्र नम्बर 1 मा दिन्छ भने त्यो परिस्थितिमा मैले उनीहरूलाई के हो त भन्दाखेरि सघाउन पनि सक्छु, उनीहरूबाट मैले सहायता पनि लिन सक्छु, यो सबै कुरा हुन सक्छ।
जस्तो जेनजी पुस्ताको
सरोजजी, एउटा है मेरो अलिकति कन्फ्युजन भयो, यो कन्फ्युजन हुने काम नगरौँ। जस्तो अहिलेको नेपालको संविधानले गैर दललाई चिन्दैन, संविधानले है सरकार बनाउने कुरालाई। अब तपाईँले समाज बदल्नको लागि बडा राम्रो राम्रो एजेन्डाहरू उठाउनु भएको छ। तपाईँको एजेन्डा यति मिठो र यति राम्रो छ, त्यो एजेन्डा पुरा गर्नको लागि तपाईँले पार्टी बनाउनै पर्ने नै हुन्छ। तपाईँलाई मेरो एउटा सुझाव, तपाईँ नागरिक पहिलो अभियानमा जोडिँदै हुनुहुन्छ, त्यसैलाई पार्टी बनाएर निर्वाचनमा जानुहोस् न। तपाईँले त सरकार चलाउन सक्नुहुन्छ, समाज बदल्न सक्नुहुन्छ। तपाईँ एउटा स्वतन्त्र भएर यो समाज त बदल्न सक्नु होइन र तपाईँको एजेन्डा त पुरा हुँदैन नि।
धन्यवाद प्रश्नको लागि। र मुख्य कुरा के हो त भन्दाखेरि मैले पार्टी बनाउनु पर्छ कि पर्दैन, म जुन अभियानमा छु नागरिक प्रथम अभियान, त्यो पार्टीमा कन्भर्ट हुनुपर्छ कि पर्दैन भन्नुभन्दा पनि यति बेलाको आवश्यकता के हो भन्दाखेरि राष्ट्रपतीय प्रणालीमा जाने, शासकीय सुधार गर्ने कुरालाई हामीले के कुरामा छोडिदियौँ? जनताको चेतना र विवेकमा छोडिदियौँ। त्यो भनेको के? फागुन 21 गते निर्वाचन हुन्छ, त्यो निर्वाचनमा दलहरू र स्वतन्त्र उम्मेदवारहरू लड्छन्, आफआफ्ना माग मुद्दा र एजेन्डा अनुसार भोट माग्छन् र जनताले दिएको भोटलाई लिएर उनीहरूको प्रतिनिधित्व गर्दै सदनमा आउँछन् र सदनमा आएका मान्छेहरू मध्येमा परिवर्तनगामी शक्ति, परिवर्तनगामी के हो त भन्दाखेरि प्रतिनिधिहरू 2/3 पुगे भने पुग्यो भने बल्ल संविधान संशोधन हुन्छ। चाहे राष्ट्रपतीय प्रणालीको कुराकानी गरौँ, चाहे के हो त भन्दाखेरि चाहिँ प्रदेशको पुनर्संरचनाको कुराकानी गरौँ वा स्थानीय तह गैरदलीय बनाउने कुराकानी गरौँ, त्यो कति बेला सम्भव हुन्छ? 2/3 बहुमतले अब बन्ने सदनबाट के हो त भन्दाखेरि चाहिँ एमेन्डमेन्ट गर्दाखेरि मात्रै, संशोधन गर्दाखेरि मात्रै सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि म जुन अभियानमा छु, नागरिक प्रथम अभियानमा, त्यो अभियान सँगसँगै के हो त भन्दाखेरि अहिले अब बालेनले पार्टी बनाउँछन् कि बनाउँदैनन् भन्ने एउटा दुविधा छ। हर्कले म पार्टी बनाउँछु भनिरहेछन्, होइन? र पछिल्लो क्रममा हेर्ने हो भने काङ्ग्रेस र कम्युनिस्टबाट या पुराना शक्तिहरूबाट, पुराना राजनीतिक शक्तिहरूबाट बाहिर भोट हाल्दाखेरि पनि प्रतिनिधि पठाउन सकिँदो रहेछ, राजनीतिक शक्ति बनाउन सकिँदो रहेछ भनेर रासोपाले के हो त भन्दाखेरि पछिल्लो चुनावमा, होइन, जुन सिनारियो देखाएको छ, होइन, त्यो सबैले हेर्दाखेरि के कुरा हो भन्दाखेरि अब यो मैले के हो त भन्दाखेरि चुनावमा प्रतिनिधि सभाको लागि उम्मेदवारी घोषणा गरिरहँदाखेरि जुन एजेन्डा उठाएको छु त्यो एजेन्डाको आधारमा जुन जुन शक्तिहरू जो के हो त भन्दाखेरि नेपालमा वैकल्पिक राजनीति गर्न चाहन्छन्, नेपालको संविधानलाई संशोधन गरेर अगाडि बढ्न चाहन्छन्, उनीहरूको बीचमा छलफल गराएर बृहत्तर रूपमा पुराना दलहरूबाट मत खोज्दै संविधान संशोधन गर्नको लागि पुग्ने जुन के हो त भन्दाखेरि स्थिति बनाउनु पर्नेछ। त्यसको लागि एउटा मजबुत पार्टी चुनावभन्दा अगाडि बनाउनु जरुरी छ। र त्यो मजबुत पार्टी बन्यो भने के हुन्छ त भन्दाखेरि मैले स्वतन्त्र रूपमा मात्रै लड्नुपर्ने भयो भने के हुन्छ? पार्टीगत भोट, समानुपातिक भोट त कहीँ न कहीँ के हो त भन्दाखेरि मतदाताले हाल्नुपर्ने छ, त्यो कहाँ हाल्ने एउटा समस्या रहला, होइन? त्यस्तो प्रकारको गतिलो पार्टी बनेन भने म प्रतिनिधि सभामा स्वतन्त्र नै लड्छु भने हो। तर त्यस्तो प्रकारको मजबुत पार्टी बनाउने सवालमा के हो त भन्दा म निरन्तर रूपमा लागि पर्छु, उहाँहरूसँग के हो त भन्दाखेरि नेगोसिएसन गर्छु, उहाँहरूसँग छलफल गर्छु र उहाँहरूलाई एउटा के हो त भन्दाखेरि परिस्थितिमा ल्याएर नेपालको राजनीतिलाई सुधार्न सक्ने, वैकल्पिक राजनीतिलाई गति दिन सक्ने, अहिलेको 72को संविधानलाई संशोधन गरेर मैले यहाँ प्रस्तुत गरेका एजेन्डाहरूलाई कार्यान्वयन गर्न सक्ने र राज्यलाई अगाडि बढाउन सक्ने एउटा राजनैतिक शक्ति चाहिन्छ, एउटा राजनैतिक पार्टी चाहिन्छ। त्यसको लागि यो छुट्टा छुट्टै रूपमा के हो त भन्दाखेरि बालेनले गठन गर्ने, होइन, हर्कले गठन गर्ने, कसले गठन गर्ने होइन। अब के भन्दाखेरि परिवर्तनको लागि भोलि बरु के हो त भन्दाखेरि मुद्दा मिलेन, विचार मिलेन, नेतृत्वको टेन्डेन्सी मिलेन भने अर्को चुनावसम्ममा त्यसलाई फोडौँला, तर यसपटकको लागि चाहिँ के हो भने परिवर्तनगामी शक्तिहरू चाहिँ एकै ठाउँमा राखेर एउटा बृहत पार्टी र बलियो पार्टी बनाउनु जरुरी छ। त्यसको लागि चाहिँ निरन्तर रूपमा म आफू लागिरहेको छु र लागिरहन्छु। ललितपुरको क्षेत्र नम्बर 1 भनेको चाहिँ कस्तो हो भन्ने कुरा तपाईँको प्रश्नबाट प्रश्न छ। ललितपुरको क्षेत्र नम्बर 1 मा तीनवटा गाउँपालिका, कुञ्जसोम गाउँपालिका, बागमती गाउँपालिका, महाङ्काल गाउँपालिका, तीनटा गाउँपालिका छ। यो तीनटा गाउँपालिका भूगोलको हिसाबले यो तीनटा गाउँपालिकाको क्षेत्र चाहिँ 2/3 भूगोल हो ललितपुरको, तर ललितपुरको बसोबासको हिसाबले चाहिँ जम्मा 6% मान्छे मात्रै दक्षिण ललितपुरमा बस्छन्, हैन? तथ्य र तथ्याङ्कले यही भन्छ। र त्यो 6% मान्छे र 2/3 भूगोल चाहिँ सधैँभरि के भने एक ढङ्गको उपनिवेश भयो। कसको उपनिवेश त भन्दाखेरि ललितपुरको सहर र ललितपुरको काठको उपनिवेश जस्तो भयो, अलग अस्तित्वमा रहेन। त्यहाँबाट कहिले कोही नेतै बन्न नसक्ने, सधैँभरि नेता चाहिँ कहाँबाट लानुपर्ने त? कि त कुपन्डोलबाट खोजेर लानुपर्ने, कि त काठबाट यो त खोजेर लानुपर्ने परिस्थिति भयो। कारण के हो भन्दाखेरि जुन भौगोलिक विकटता छ, जुन प्रकारको विपन्नता छ, त्यो भौगोलिक विकटता र विपन्नतामा चुनाव लड्नको लागि चाहिँ बलियो र गाँठवाला मान्छे चाहिँदो रहेछ, पैसावाला मान्छे चाहिँदो रहेछ। अनि पैसावाला मान्छे त कहाँ हुन्छ त? पैसावाला मान्छे त सहरमा हुन्छ, हैन? त्यसो भइसके पछाडि 2046 पछाडि त्यो 46को तात्तातो आन्दोलनमा एकजना सांसद चाहिँ दक्षिणले पायो, तर त्यस पछाडि दक्षिणले कहिले आफ्नो प्रतिनिधिलाई सांसदको रूपमा प्रतिनिधि सभामा पठाउन सकेन। कारण के हो भन्दाखेरि त्यसलाई उपनिवेशको व्यवहार गरियो र संरचनागत रूपमा हामीले ध्यान दिनुपर्ने कुरा यहाँ छ। संरचनागत रूपमा पनि कसरी बनाइयो त त्यो भूगोललाई भन्दाखेरि पहाडका दक्षिणका तीनटा गाउँपालिका जहाँ 6% जनसङ्ख्या छ र त्यसमा के भन्दाखेरि अहिलेको गोदावरी नगरपालिकालाई जोडेर निर्वाचन क्षेत्र बनाइयो। त्यो भइसके पछाडि के भयो भन्दाखेरि सबैभन्दा ठुलो पपुलेसनको डेन्सिटी कहाँ छ? गोदावरीमा छ। भने पछाडि अब के भन्दाखेरि चुनाव जित्ने सम्भावना पनि के भयो भन्दाखेरि कि पैसा भएकाले भयो कि चाहिँ काठ क्षेत्रको मान्छेले भयो भने पछाडि जुन प्रकारको यो आन्तरिक औपनिवेशमा ललितपुरको क्षेत्र नम्बर 1 परेको छ, यसको पुनर्संरचना हुनुपर्छ भन्ने मेरो मुख्य एजेन्डा हो। र यो पुनर्संरचना हुँदाखेरि के हुनुपर्छ त भन्दाखेरि सिङ्गो महानगरपालिका, ललितपुर महानगरपालिकालाई निर्वाचन क्षेत्र नम्बर 1 भन्नुपर्छ। काठका दुईटा चाहिँ नगरपालिकाहरू, महालक्ष्मी नगरपालिका र गोदावरी नगरपालिका, जसको चरित्र पनि मिल्छ, बसोबास मिल्छ, भूगोल मिल्छ, सोच र त्यहाँको आर्थिक के हो त भन्दाखेरि चाहिँ होइन मानिसहरूका आम्दानीहरूको त्यो स्रोतहरू मिल्छ, यसलाई 2 नम्बर निर्वाचन क्षेत्र बनाउनुपर्छ। र यो तपाईँले भन्नुभएको तिनवटा गाउँपालिकाहरू दक्षिण ललितपुर जो के हो त भन्दाखेरि चाहिँ 2/3 भूगोल र 6% के हो त भन्दाखेरि मानिसहरू बसोबास भएको क्षेत्र छ, यसलाई प्रतिनिधि सभाको 3 नम्बर निर्वाचन क्षेत्र के हो त भन्दाखेरि घोषित गरिनुपर्छ। त्यसो भयो भने जति बेला यसले आफ्नो राजनीतिक प्रतिनिधित्व सेक्युर गर्छ त्यसपछि यसले के हो त भन्दाखेरि विकासको लागि पनि अगाडि बढ्नको लागि सजिलो हुन्छ र यसलाई राजनीतिक मुद्दा बनाएर ललितपुरको पुनर्संरचना गर्नुपर्छ। पुनर्संरचना गर्दाखेरि दक्षिण ललितपुरलाई न्याय गर्नुपर्छ भन्ने मेरो धारणा। हेर्नुहोस्, दक्षिण ललितपुरमा गाउँपालिकापट्टि नजाउँ, दक्षिण ललितपुरमा जम्मा 3टा ठाउँहरू छन् जुन बसोबास योग्य छ। एउटा शङ्खु जो मानवीय बस्ती बस्नको लागि योग्य भूगोल हो, अर्को यो चाहिँ ठुलादुर्लुङको तल्लो भागदेखि लिएर गिम्दीको तल्लो भाग, आसराङ र यो प्युटारको तल्लो भाग, खोला किनारको भाग, त्यो बस्ती बस्न योग्य छ, दोस्रो ठाउँ भयो। र तेस्रो ठाउँ भनेको कुन हो भन्दाखेरि माल्टा, जुन बस्ती बस्न योग्य छ जमिनको हिसाबले। भोलि गएर बाढी पहिरो भूकम्प आउँदाखेरि पनि के हो त भन्दाखेरि जसले के हो त भन्दाखेरि धेरै ठुलो क्षति गर्दैन। बाँकीको भूगोल भनेको कस्तो भूगोल हो त भन्दाखेरि ठाडो भिर पहरा भएको भूगोल हो। त्यो भूगोलमा बसोबास नै कहिलेबाट थालियो
यता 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 हेर्नुहुन्छ।
होइन, बसोबास कहिलेबाट थालियो भनेर हेर्ने हो भने जति बेला पशुपालनको युग थियो नेपालमा अथवा भनौँ हाम्रो भूगोलमा, त्यति बेला के हो त भन्दाखेरि वनपाखाहरू धेरै भएको, घाँस दाउरा र के भन्दाखेरि चरीचरणको क्षेत्र ठुलो भएको कारणले गर्दाखेरि मान्छेहरूले ओडारको मुनि गएर भए पनि के हो त पशुपालनको लागि त्यो भूगोल रुचेका हुन्। र मुख्य कुरा अघि हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, पशुपालन र दुग्ध उत्पादन मुख्य क्षेत्र हो भन्नुभयो। किन भन्दाखेरि त्यो परापूर्व कालदेखि नै पशुपालनको लागि गरिएको आबादी क्षेत्र हो। अब के भन्दाखेरि वनबाट के त भन्दाखेरि दाउरा काटेर, वनबाट घाँस काटेर पशुपालन अब धानिँदैन। अबको पशुपालन गर्ने हो भने पनि व्यावसायिक स्केलमा, लार्ज स्केलमा इन हाउस प्रोडक्सन के हो त भन्दाखेरि घाँसको गरेर गर्नुपर्ने युगमा हामी आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि ललितपुरको दक्षिणमा रहेको जति पनि बस्तीहरू छन्, त्यो दक्षिणमा रहेको बस्तीहरूलाई हामीले के हो त भन्दाखेरि पुनर्वासमा लानुपर्ने होइन, औद्योगिक क्षेत्रहरू कुन कुन हुन् भनेर छुट्याउनु पर्ने, बसोबासको क्षेत्र कुन हो भनेर छुट्याउनु पर्ने र अहिले छरिएका बस्तीहरूलाई एकत्रित गरेर बाँकी आएको भूगोलहरूलाई चाहिँ बरु औद्योगिक प्रयोजनको लागि, खानी प्रयोजनको लागि होइन हामीले चाहिँ उपभोग गर्ने हो भने त्यसको हामीले बढी लाभ लिन सक्थ्यौँ र त्यहीँको नागरिकहरू पनि के हो त भने समृद्ध हुन सक्छन्। त्यो बाटोमा दक्षिण ललितपुरलाई लानुपर्छ भन्ने मेरो धारणा रहेको छ।
जस्तो अब यो जेनजी आन्दोलनको उपलब्धिहरू कतिको संस्थागत भयो जस्तो लाग्छ र त्यसपछि त्यसकै जगमा जस्तो यो सरकार गठन भएको छ, अन्तरिम सरकार चाहिँ, त्यो सरकार गठन प्रक्रियाको विषयमा चाहिँ के छ तपाईँको धारणा?
हेर्नुहोस्, जेनजी विद्रोह जुन जेनजी आन्दोलन जुन थियो त्यो यसरी जानुहुन्थेन होइन। त्यो आन्दोलन सँगसँगै हामीले के हो त भन्दाखेरि अरू कुरा हामीलाई थाहा छैन, शासन व्यवस्था के के गर्छौ त्यो तिमीहरूको प्रब्लम कुरा हो, तर अहिले नै सरकार बनाउँछौ भने पनि त्यो सरकारको म्यान्डेट भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हुनुपर्छ, त्यसपछि बाँकी कुरा हेरौँला भनेर के हो त भन्दाखेरि हामीले जेनजी आन्दोलनले पेल्न सक्नु पर्थ्यो, जेनजी आन्दोलनले माग राख्न सक्नु पर्थ्यो। त्यो कुरामा जेनजी आन्दोलन कहीँ न कहीँ चुक्यो। किनभने घुमाई फिराई 2072को के हो त संविधानलाई मान्ने, यो सरकारले के हो त चुनाव गराउने, ढ्वाङ थाप्ने, अनि त्यो चुनाव गराएर पनि त के हो त भन्दाखेरि संसदमा आउँदाखेरि त 2/3 बहुमत पुर्याउनु पर्यो, तब नै के हो त संविधान संशोधन हुन्छ। त्यस कारणले गर्दाखेरि यो असङ्गठित आन्दोलन, जेनजी आन्दोलन जुन छ त्यसलाई सङ्गठित गर्नुपर्ने, त्यसले के हो त भन्दाखेरि अन्य पोलिटिकल एक्टरहरू जसले के हो त भन्दाखेरि राजनीतिमा परिवर्तन चाहिरहेका छन्, संविधान संशोधन चाहन्छन्, उनीहरूसँग मिलेर पार्टी बनाउनु पर्ने। किनभने पार्टी नबनाइकन त समानुपातिक भोट त खेर जान्छ र त्यो बलियो पार्टी बनाएर 2/3 ल्याएर अनि बल्ल के हो त भन्दाखेरि आन्दोलनलाई चाहिँ संस्थागत गर्नुपर्ने के हो त भन्दाखेरि लामो बाटो यो जेनजी आन्दोलनको पछाडि हामीले तर्जुमा गऱ्यौँ।
होइन, यो आफैमा गलत भयो। तत्कालीन रूपमा राष्ट्रपतीय प्रणालीको लागि चुनाव गर, त्यसको लागि के हो त अन्तरिम सरकार गठन गर भनेर जानु पर्थ्यो। त्यहाँनिर भुलचुक त भइसक्यो, तर अब त्यसलाई करेक्सन गर्ने कसरी त भन्दाखेरि जेनजी आन्दोलनमा संलग्न नयाँ पुस्ताहरूले के गर्नु पर्यो भन्दाखेरि पहिलो कुरा त आफ्नो छुटेको नामावली अहिले निर्वाचन कार्यालयले जुन खोलेको छ 1.5 महिनाको लागि, त्यो भित्रमा नामावली दर्ता गराइहाल्नु पर्यो, तब मात्रै संस्थागत हुन्छ। र त्यो कमिटमेन्ट, यी बदमास राजनीतिक दलहरूलाई हामी तलारै छाड्छौँ भन्ने जुन कमिटमेन्ट छ, त्यो कमिटमेन्टलाई पुरा गर्ने हो भने अहिले भएको बालेन, हर्क, इभन के हो त भन्दाखेरि रासोपा लगायतलाई के हो त भन्दाखेरि तिमीहरू छुट्टा छुट्टै ढ्वाङ थाप्न पाउँदैनौ, पछि गएर मिलेन भने के हो त भन्दाखेरि पछिको कुरा भयो। तर अहिले चाहिँ के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली, स्थानीय तहमा गैरदलीय के हो त भन्दाखेरि प्रणाली लगायतको यी चिजलाई संस्थागत गर्नलाई एउटै पार्टी एउटै गठबन्धन बनाएर संयुक्त रूपमा उम्मेदवारी दिनुपर्छ भनेर अब जेनजी आन्दोलनले अहिले भएका पोलिटिकल एक्टरहरूको कान निमोठ्न सक्नुपर्छ, उनीहरूलाई एक ठाउँमा ल्याउन सक्नुपर्छ र एउटै ब्यानरमा एक स्वरले देशभरि के हो त भन्दाखेरि उम्मेदवारी दिने र आफ्नो उम्मेदवार जिताउनको लागि काम गर्नुपर्छ भन्ने लाग्छ। परिवर्तनलाई संस्थागत गर्नको लागि जेनेरेसन जेडमा जेनजीहरू जो छन् उनीहरू अब सङ्गठित हुनु जरुरी छ। आफ्नो पोलिटिकल एजेन्डाहरूमा क्ल्यारिटी ल्याउनु जरुरी छ। उहाँहरूले कसलाई समर्थन गर्नुहुन्छ, आफू उठ्नुहुन्छ, अर्कालाई उठाउनुहुन्छ, त्यो तपसिल कुरा हो। संविधान संशोधन गर्न सक्ने, संविधान संशोधन गर्दाखेरि के हो त भने यो राज्य प्रणालीमा जाँदाखेरि बेस हुन्छ र भ्रष्टाचारीलाई के हो त भन्दाखेरि निर्मम कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्ने मानिसहरूलाई एक ठाउँमा ल्याएर होइन एउटै चुनाव चिन्हबाट देशभर यदि के हो त भन्दाखेरि चाहिँ अभियान चलाउन सकिएन भने जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न सकिँदैन। र त्यसलाई संस्थागत गर्नको लागि म जुन अभियानमा छु, नागरिक प्रथम अभियान, त्यो नागरिक प्रथम अभियानले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कन्जुसाइ हुँदैन। त्यसमा हामी लागि परिरहेका छौँ, लागि परिरहन्छौँ र यो एउटा ठुलो शक्तिलाई के हो त भन्दाखेरि जेनेरेट गरेर अबको संविधानलाई संशोधन गरेर अहिले मैले देखाइरहेको मार्गचित्रहरू, एजेन्डाहरूमा काम गर्ने र नयाँ राज्य व्यवस्था पुनर्संरचना गर्ने र त्यो नयाँ राज्य व्यवस्था पुनर्संरचना गर्दै गर्दाखेरि अहिले के हो त भन्दाखेरि कोठाका कोठा, घरका घर, जो जसका घरमा के हो त भन्दाखेरि पैसाहरू पोलिएका छन् ती नेताहरू र तिनका मतियारहरूलाई कारवाही गर्नको लागि चाहिँ अब के हो त भन्दाखेरि निर्वाचन कुर्नुहुन्न। अब के हो त भन्दाखेरि जेनजीहरू भनेको को? देशभर रहेको त्यो युवा समूहले घर घरबाट यो आवाज निकाल्नु जरुरी छ कि अरू कुरा हुँदै गर्छ तर बेइमानहरू जो के हो त भन्दाखेरि प्रमाणित भएका छन् ती प्रमाणित भएका बेइमानहरूलाई चाहिँ जेल राख्ने काम चाहिँ आजबाट सुरुवात गर भनेर के हो त भन्दाखेरि निरन्तर रूपमा दबाब दिन सकिएन भने बेइमानहरू फेरि पनि के हो त भन्दाखेरि सत्ता र शक्तिमा पुग्ने सम्भावना छ। त्यस कारणले त्यो बाटोमा जेनजी आन्दोलन सकिएको छैन, जेनजी आन्दोलनलाई कन्टिन्यू गर्नुपर्छ भन्ने मेरो राय हो।
तपाईँले सुन्नु, एउटा मेरो क्वेसन छ, तपाईँले उठाउनु भएको कुरामा यहाँ विरोधाभास कहाँ आयो भने जस्तो स्थानीय तहमा चाहिँ गैरदलीय सरकार के गैरदलीय चाहिँ चुनाव हुनुपर्छ भन्नुभयो एउटा कुरा। अर्को कुरो प्रदेश तहमा चाहिँ प्रदेश सभाको सदस्य चाहिँ स्थानीय तहको प्रमुख र उपप्रमुखलाई बनाउनुपर्छ भन्नुभयो। अर्को कुरा उन्नत लोकतन्त्रका लागि बलियो राजनीतिक दल आवश्यक छ पनि भन्नुभयो। यी तिनवटा कुराहरू आफैमा विरोधाभास भएनन् र जस्तो प्रदेश सभामा त राजनीतिक दलको उपस्थिति त हुनुपर्छ होला, सबै चाहिँ यो चाहिँ जस्तो कतिपय कानुन संशोधनको विषयमा चाहिँ आउने विरोधाभासका लागि त्यसका लागि दलले चाहिँ एकताबद्ध एकमत पनि आवश्यकता रहन्छ होला। यी कुराहरू विरोधाभास आएनन् र?
यी कुराहरू पटक्कै विरोधाभासपूर्ण छैनन्। म पहिलो कुरा त यो प्रष्टीकरण गर्न चाहन्छु। त्यो के कारणले विरोधाभास छैन भने संसारभर जुन जुन देशहरूमा लोकतन्त्र छ ती मध्येमा धेरै देशहरू, लोकतान्त्रिक देशहरूमा स्थानीय तहलाई गैरदलीय राखिन्छ, दलीय प्रतिस्पर्धा गराइन्न। विश्वको सबैभन्दा ठुलो लोकतन्त्र भनेर भारतलाई मानिन्छ होइन। भारतमा के हो त भन्दाखेरि स्थानीय तहमा दलीय प्रतिस्पर्धा गरिन्न। अमेरिका लोकतन्त्रको लागि के हो त भन्दाखेरि मसिया मानिन्छ होइन। अमेरिकामा स्थानीय तहमा दलीय प्रतिस्पर्धा गरिन्न। त्यस्तै जापानमा गरिन्न, कोरियामा गरिन्न, क्यानाडामा गरिन्न लगायतका थुप्रै मुलुकहरूमा स्थानीय तहमा जहाँ जहाँ लोकतान्त्रिक के हो त भन्दाखेरि देशहरू छन् त्यहाँ के हो त भन्दाखेरि स्थानीय तहमा दलीय प्रतिस्पर्धा गराइन्न, प्रतिबन्ध गरिएको छ। झन्डा प्रयोग गर्न पाइन्न, पार्टीको लोगो चुनाव चिन्ह प्रयोग गर्न पाइन्न स्थानीय तहमा। हाम्रोमा मात्रै किन गर्ने? किनभने हामीलाई चाहिँ दलहरूले के बुझाए त भनेको दलहरूको चुनाव चिन्हमा भोट हाल्नु मात्रै लोकतन्त्र हो भन्ने बुझाए। दलहरूले लोकतन्त्रको नाममा दलतन्त्र र नेतातन्त्र लादेको हुनाले गर्दाखेरि दलतन्त्र र नेतातन्त्रमा भाँसिएको लोकतन्त्रलाई उन्नत लोकतान्त्रिक अभ्यासमा ल्याउनको लागि स्थानीय तह गैरदलीय बनाउनु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, राजनीतिक दलका नेताहरूको बेइमानी र राजनीतिक दलहरूका बेइमानीको कारणले गर्दाखेरि प्रदेश सभा बदनामित भयो, सङ्घीय प्रणाली बदनामित भयो। यो प्रणालीको कारणले भन्दा पनि नेताहरूको गतिविधिको कारणले र राजनीतिक दलहरूको के हो भने दृष्टिकोणको कारणले यो समस्या आएको हो। त्यसकारणले यसलाई जनताले क्वेसन उठाइसकेपछि सम्बोधन गर्नुपर्ने हुनाले गर्दाखेरि स्थानीय तहमा जितेका प्रमुख र उपप्रमुखहरूलाई त्यहाँ प्रदेश सांसदको रूपमा, सभासदको रूपमा पठाउँदाखेरि होइन, त्यो चाहिँ राज्यको व्ययभार कम हुने र स्थानीय तहमा प्रत्यक्ष रूपमा विकास निर्माणका योजना बनाउनको लागि, बजेट विनियोजन गर्नको लागि र विनियोजित भएको बजेट चाहिँ कार्यान्वयन गर्नको लागि सजिलो हुने हुनाले गर्दाखेरि यो प्रदेश सभाको पुनर्संरचना त्यो ढङ्गले चाहेको हो भन्ने कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु।